बारिश होने शुरू हो गई है। अब मैं कैसे जाऊँगा स्टेशन तक, भाग के जाना पड़ेगा। बैग को ऐसे आगे कर लेता हूँ, बैग को आगे कर लिया, अब भाग के जाएंगे। बारिश हो रही है, भाई लोग भी भाग रहे हैं, हम भी भागेंगे। बाय बाय, भागो भागो भाग भाई भाग। Hi guys, welcome to my new vlog. आजको भ्लगमा चाहिँ सबैजनालाई स्टेसनदेखि स्वागत छ। म चाहिँ स्टेसनमा आइसकेँ, स्कुलबाट निस्किएर पानी परेको थियो अनि भाग्दै भाग्दै आएँ। अहिले यो साइडमा चाहिँ पानी परेको छैन, हाम्रो स्कुलहरूतिर त पानी परेर हैरान भइरहेको छ। अनि बिहान फेरि 24-25 डिग्री जति देखाएको थियो नि त टेम्परेचर, अनि गर्मी गर्मी थियो। अनि मैले चाहिँ केही नलगाए यस्तो टी सर्ट मात्रै लगाएर आएँ। अहिलेतिर त जाडो जाडो भएको क्या पानी परेर भिजेर। अनि यहाँ चाहिँ ट्रेन आएको आई गएको गइ गर्छ, हल्ला मात्रै हुन्छ क्या, एकदम धेरै ट्रेनको हल्ला। अब म चाहिँ स्कुलबाट आएँ, अब जान्छु काममा जान्छु, अनि काममा गएपछि घर जान्छु। त्यही हो, आज चाहिँ बाटोमा हाम्रो छ ट्रेनहरू चाहिँ त्यहाँ चाहिँ ट्रेनको पार्किङ समथिङ ग्यारेज होला मेबी, त्यहाँबाट चाहिँ सफा गर्ने ठाउँहरू छ। अस्ति नै मैले एकचोटि उतापट्टिको स्टेसन उतापट्टिको साइडमा पनि छ क्या एउटा, त्यहाँनिर गएर देखेको थिएँ कि यसलाई ट्रेनको चाहिँ ट्रेनलाई धुन्छ क्या त्यहाँ। अनि उहाँ तलपट्टि पनि छ एउटा ट्रेन, एउटा आउँदैछ नि उहाँ परबाट आउँदैछ क्या। हो त्यो ट्रेनहरूको चाहिँ पुरै सफा गर्नुहुन्छ। यहाँ चाहिँ अब यो ट्रेन आउँछ नयाँ अर्को, यता आउँदैन, यता आएन यार, यो त उता गयो, उता गयो, किन गयो, ब्याक गर्छ होला सायद। यस्तै हुन्छ अनि ट्रेन लेट हुन्छ क्या जान चाहिँ। अस्ति नै पनि लेट भइरहेको थियो, यस्तै यस्तै कुराहरूमा मिस्टेक हुन्छ होला, अनि त्यही भएर लेट हुन्छ कि। अब म जाने ट्रेन आउँछ यो प्लेटफर्ममा, के भन्छ एक्सप्रेस ट्रेन आउँछ, अनि चढेर जान्छु काममा। म चाहिँ आइसकेँ साथीहरू काम गर्ने ठाउँको तल, यहाँबाट बाहिर हो कि उता हो कि, काम गर्ने ठाउँ चाहिँ उता। म चाहिँ बाथरुममा आएर अब यस्तो हात साथ सफा गरेर अनि जानु पऱ्यो। युज गर्नुपर्छ यसरी, यहाँ हात लग्यो भने वाउ, हात तातो बनाइदिन्छ क्या, मलाई आनन्द आउँछ क्या त्यही भएर। यहाँ चाहिँ सुपर मार्केट छ। मान्छेहरू धेरै छन् यार आज त, चलपल पनि दामी छ। आज हाम्रो पसलमा पनि मान्छे आउँछन् होला। हिजो त खासै प्याक भएको थिएन, हिजो मान्छेहरू आएको थिएनन् कि खासै, अलिअलि मान्छे आएको थियो। आज चाहिँ धेरै नै आउँछन् होला। यहाँ स्टेसनमा पनि चलपल छ एकदमै। यो चाहिँ टोकियो ओपेरा सिटी हो। यतापट्टि बाहिरपट्टिको साइडमा एकचोटि हेर्न जाउँ है। यहाँबाट त्यो बाहिर भन्दा नि उतापट्टिको त्यो यस्तो दामी पानी जमाएर राखेको ठाउँ हो कि यहाँनिर। यस्तो जान मिल्छ कि त्यो पनि मिल्छ होला सायद। यसरी दामी पानी जमाएर राखेको कि यस्तो दामी देखिन्छ। ना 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 ना, त्यहाँ चरा पनि उडेर गयो। मैले काम गर्ने चाहिँ यता माथि हो। अब त्यहाँ म जान्छु अनि गएर तिनीहरू आज त मान्छेहरू यहाँनिर कस्तो राम्रो देखिन्छ नि यो सर्लकै। अनि यो चाहिँ बिल्डिङको ऊ हो क्या, यहाँ चाहिँ बिल्डिङमा के के छ भनेर जस्तै सबै छ नि। यो बिल्डिङ भयो नि, यो बिल्डिङ भयो ठुलो छ, यो बिल्डिङमा चाहिँ के के छ भनेर सबै छ। हाम्रो पसलको नाम कहाँ गयो? यहाँ सेकेन्ड फ्लोरमा छ नि त, यो लेखेको छ कि यस्तो छ। आज को को छन् के गर्दैछन् मलाई थाहा छैन, तर गएर अब खाजा माग्छु अनि त्यसपछि स्यालेरी सिटको त्यो उस पनि माग्नुपर्ने छ। हेरिसकेँ यहाँ याकिउदोन। ए आज त पाण्डे मेरो भ्लगमा हाई भनिदेऊ न त, हाई भनिदेऊ न त, म भिडियो बनाएको क्या। यहाँ पाण्डेले चाहिँ यहाँ यासाईको टेम्पुरा रहन्छ, अरू चाहिँ सबै टनाटन बनाएर राखेछन् आज चाहिँ। पाण्डे साथी चाहिँ यहाँ टेम्पुरा बनाउँदैछन्, यस्तो छ टेम्पुरा बनाउने मेसिन चाहिँ। यहाँ चाहिँ रेजी साई।
खाजा अर्डर गरेँ, अहिले मेरो झोला चाहिँ यहाँ राख्छु अनि गएर लिएर आउँछु। धेरै छैन तर फेरि मैले यो वाला अर्डर गरिहालेँ कि यो मलाई मन परेको थियो कि अस्ति खाँदाखेरि। अब खाजा खान्छु अनि त्यसपछि काममा जान्छु साथीहरू। पनि ठ्याक्क तल गएको क्या, अहिले आएँ होइन, म चाहिँ गएँ तल। आज पनि ढिलो हुन्छ जस्तो छ, ढिलो भन्नाले टाइम कति भएको छ नि, आज त घडी पनि लागेन। म्यानेजर पनि छ कि पसलमा, त्यो त म्यानेजर हुने त फेरि यस्तो त्यो सफा गर ऊ सफा गर भनेर हैरान बनाउँछ कि, अनि मलाई झ्याउ लाग्छ। स्यालेरी सिट माग्छु भनेको पसलवाला म्यानेजरै रहन्छ कि भन्नाले एरिया म्यानेजर चाहिँ छ, पसल म्यानेजर चाहिँ छैन। स्यालेरी सिट मागौँला भनेको साथीहरू। ए लास्टसम्म चारजना मात्रै भइन्छ, चारजना। हिजो त धेरै थियो, आज चाहिँ ढिलो हुन्छ सायद। गेटअप सेटअप चेन्ज भयो साथीहरू, अब चाहिँ जाने काममा छिर्ने। मलाई म्यानेजर आएको भएर अलिकति भएर तारिफ त गर्छ, राम्रै गर्छ, मैले काम बिगार्दिनँ नि त, अनि त्यो त हो कि, बट पेलाउँछ क्या कति काममा, ए त्यो नि गर उनी गर सफा गर त्यो गर उ गर भन्छ, अनि फुर्सदले बस्नु पाइँदैन। त्यही कामबाट निस्केपछि भेटौँला गाइज। यो साथीहरू काम सकियो, अब कामबाट निस्किएँ म जाँदैछु। अनि यहाँ यस्तो जुस पाइयो, मेरो झोलामा जुस रहेछ, यो साइडको खल्तीमा, यहाँ के अरे यो खल्तीमा होइन, कहाँबाट आयो जुस मलाई थाहा छैन के, जुस राखेर छोडिदियो। अब कसले राखिदियो के हो कहाँ हो, न म्यानेजरले राखिदियो न कसले राखिदियो मलाई थाहा छैन च्याप्पै। अहिले अब भोलितिर पर्सितिर जुन दिन भन्छन् अथवा जुस राखिदिँदै पाइस् भन्छन्, अनि त्यही दिन थाहा हुन्छ। स्टेसनमा आइपुगेँ। अब यस्तो छ यहाँ चलपल, फेरि भर्खरै म जाने ट्रेन आए जस्तो छ, मान्छेहरू तलबाट उक्लिँदैछन् यहाँ। ठ्याक ट्रेन मिस भयो, 2-3 मिनटले गर्दाखेरि ट्रेन मिस भयो गाइज। अब 10 मिनटसम्म कुरेर बस्नुपर्छ। मेरो सुइकामा पैसा नि खासै छैन यार, 300-400 कि कति छ यार। अब फेरि अब भरे त स्यालेरी आउँछ, टक्क टच गरेँ 512 रुपियाँ भन्दा रहेनछ। अब 512 रुपियाँ त यत्तिकै सकिन्छ। ट्रेन गइहाल्यो। यहाँ हेरौँ सामानहरू त यस्तो यस्तो जुसको मूल्य हेरिदिउँ न हामी, किनभने झिलिप झिलिप गर्ने फेरि साथीहरू यहाँ त झिलिप झिलिप पो गर्छ त यार, प्राइस देखाउन नपाउने हो र। झिलिप झिलिप गर्दो रहेछ। यहाँ स्टेसनमा फेरि एनाउन्स गरेको गरेकै गरेको गरेको गर्छ कि, अनि लास्ट हल्ला गर्छ धेरै, मलाई मन पर्दैन। कति लामो यार यो यहाँबाट वहाँपरसम्म लामो गइरहेको छ। त्यहाँ बिरालोले मलाई हेरिरहेछ, के हो यो मान्छे हुँ को हो भनेर हेरिरहेछ त्यो बिरालोले चाहिँ मलाई। अनि त्यसपछि अब ट्रेन आउँछ 52मा, अहिले भयो होला, धेरै भयो अहिले, ठ्याक्कै 45 भयो होला, 46, 48, 48, 49, 50, 51, 52, अझै 7 मिनट छ, 52मा आउँछ, त्यसपछि आउँछ फेरि 4मा। यो स्टेसनमा चाहिँ 10-10 मिनटमा ट्रेन आउँछ कि, अनि लाज लाग्छ कि मलाई यहाँ जसले राखिदिएको भए नि अब थाहा भएन, तर खाना त पऱ्यो। यहाँको लास्टै मिठो रहेछ यार यो स्ट्रबेरीवाला फ्लेभरको, खै दामी लाग्यो। म चाहिँ आइपुगेँ साथीहरू, स्टेसनमा झरिसकेँ। यतापट्टि यस्तो छ, यतापट्टि यस्तो छ, त्यहाँ चाहिँ टिभी छ। टिभीमा त दिउँसो त केही बजाइरहेको हुन्छ के अरे, राति त केही पनि बजाउँदो रहेछ। त्यो के रोब्लक्सको त्यो जस्तो देखाइरह। अनि उतापट्टि चाहिँ यस्तो दामी घरै घर छ, झिलिमिली झिलिमिली छ कि झिलिमिली झिलिमिली। यो बच्चालाई फ्याँकेर आउँछु यार, होइन उति तलै फ्याँक्नु। त्यही हो, अब घरमा पुगेपछि अनि खाना खाने, अनि मेरो होमवर्क गर्नु छ यार आज कति धेरै। अनि भोलि बिहान मेरो टेस्ट पनि छ कि, भन्नाले बिहान भन्नाले भोलि स्कुलमा टेस्ट नै छ मेरो, म गएर पढ्नुपर्ने छ, पढ्नु पऱ्यो गाइज। अहिले एकछिनमा आइपुगेँ निस्केँ यहाँबाट, म घरमा पुगेपछि भेट्छु गाइज। बाटोमा केही इन्ट्रेस्टिङ कुरा भेट्यो भने चाहिँ फेरि म देखाउने छु, नत्र चाहिँ घरमा पुगेपछि भेट्छु गाइज। निस्केँ स्टेसनबाट, अब यहाँ टिट्ट पारेर जाउँ, टिट्ट पारेर। टिप पैसा सकियो, पैसा सकियो, पैसा सकियो, गरिब भइन्छ अब बिस्तारै बिस्तारै। भरे स्यालेरी आउँछ, कति आउँछ, 20-30 हजार मात्रै आउँछ। अनि बाई बाई। बाटोमा केही यस्तो गाडीहरू दामी देखियो भने भेटौँला, नभए घर पुगेपछि भेटौँला गाइज। बाई बाई गाइज, म घरमा आइपुगेँ, खाना खाइसकेँ, अब गुड नाइट। यो चोरले हो क्या मेरो भिडियो बिगार्न खोज्ने। बाई बाई भन अब, बाई बाई भन।
ओइ केटा।
भन्दैन।
नभने नभने। बाई गाइस, यो बिचमा बोल्ने, यहाँ बसेर चिच्याउने। बाई।